डाक्टर भोला रिजाल स्त्री तथा प्रसुति रोगमा विशेषज्ञता हासिल गर्ने नेपालको पहिलो डाक्टर हुनुहुन्छ। उहाँले नेपालमा पहिलोपटक टेस्ट ट्युब बेबी सेवा भित्र्याउने, गर्भपतनलाई कानुनी मान्यता प्रदान गर्न आवाज उठाउने लगायत थुप्रै उल्लेखनीय काम गर्नुभएको छ। फिल्म निर्माता, गीतकार तथा साहित्यकार उहाँका थप परिचय हुन्। 2004 साल कार्तिक 14 गते धरानको पुरानो बजारमा जननी प्रसाद रिजाल र पूर्णमाया रिजालको साइलो सन्तानका रूपमा जन्मिनुभएका डाक्टर रिजाल सानैदेखि अत्यन्त सृजनशील हुनुहुन्थ्यो। उहाँका बुबा गीत कविता सिर्जना गर्ने र हजुरबुबा ध्रुवलाल रिजाल पनि त्यो जमानाका नाम चलेका कवि भएका कारण बुबा र हजुरबुबाको प्रभावले उहाँ पनि सानैदेखि साहित्य सिर्जनातिर प्रेरित हुनुभयो। विक्रमसम्म 2014 सालतिर 10 वर्षको उमेरमा इटहरीको ट्याङ्ग्रे खोलामा भएको आगलगीमा घाइते भएकाहरूलाई सामान्य मलम लगाउँदा पाएको छोटे डाक्टरको उपाधिदेखि आफ्नो तेस्रो सन्तानको जन्म हुँदा श्रीमतीलाई भएको जटिल अवस्थाले स्त्री तथा प्रसुति रोग विशेषज्ञ बन्ने उहाँले निश्चय गर्नुभएको थियो। डाक्टर साहब, नेपाल हेल्थ न्युजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आजकल यहाँको जीवनशैली, दिनचर्या कसरी बितिरहेको छ?
होइन, अब म उमेरले 76 सिद्धिएर 77 लागिसकेँ होइन। अब म वास्तवमा भन्ने हो भने यो चिकित्सा क्षेत्रबाट रिटायर भएर अरू आफ्ना क्षेत्रहरू साहित्य, सङ्गीत, कला जेमा भए पनि लाग्नुपर्ने उमेरमा मैले जति छोड्छु भन्दा पनि मेरा बिरामीहरूले होइन मलाई नछोडेकै हुनाले आज पनि म त्यत्तिकै त भन्दिनँ, तर पहिलेको भन्दा 40-50% चाहिँ सक्रियता हिसाबले नै म काम गर्दैछु। अहिले म पहिले ओम हस्पिटलमा बिहान 6 बजेदेखि राति 9 बजीसम्म काम गर्थेँ भने अहिले हेम्स हस्पिटलमा 10 बजेदेखि 2, 3, 4 बजेसम्म म काम गर्दैछु। बिचमा अलिकति मेरो स्वास्थ्य अलिकति खराब भएकोले 2 महिना जति मैले थाती राखेँ, फेरि म जान थालेको छु। त्यसकारण आफूले मात्रै चाहेर म रिटायर हुन्छु, म अब यो छोड्छु भनेर हुँदो रहन्छ। किनभनेदेखि कसैले पनि यो पेसामा लागेपछि जुनसुकै प्रोफेसन होस्, पहिले सुरुमा अलिकति नाम कमाउन मन लाग्छ, अनि अलिकति नाम कमाएपछि थोरै दाम कमाउन मन लाग्छ होइन, अनि अझ राम्रो भइदियोस् भनेर मान्छेहरू त्यसरी काम गर्ने यो स्वाभाविक हो। मैले पनि त्यसरी 18-18 घन्टासम्म पनि काम गरेर यहाँ आएर राति सुतेको बेलामा पनि अब ओम हस्पिटलमै काम गर्दाखेरि कुनै इमर्जेन्सी पऱ्यो भनेदेखि म नगएको हुँदैन थियो होइन। जब टेलिफोनको एउटा घन्टी बज्थ्यो म उठ्थेँ। यदि म उठ्न सकिनँ केही गरेर भयो भने पनि सरला उठेर तपाईँको फोन आयो भनेर उनले मलाई बिउजाउँथिन् होइन। त्यसपछि म हस्पिटलै गएर त्यो रोग, त्यो अपरेसन अथवा त्यो बिरामीको म उपचार गर्थेँ। त्यसकारण त्यो अवस्थाबाट म आज यो अवस्थामा आएको छु होइन। त्यसकारण होला मलाई त्यसरी आफ्नो जिउ ज्यान परिवार ऊ केही नभनिकन त्यसरी खटेर काम गरेको हिसाबले आज पनि मलाई सायद त्यही सोचेर मान्छेहरूले, आफ्ना बिरामीहरूले, शुभचिन्तकहरूले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ। म जहाँ गए पनि त्यहाँ आउनुहुन्छ अनि म बिरामी अझै पनि हेर्दैछु।
डाक्टर साहब, यहाँ चाहिँ प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर,
एक अर्थमा चाहिँ आफ्नो विधामा डाक्टर साहब चाहिँ एउटा क्रान्तिकारी डाक्टरको रूपमा पनि हामीले लिन सक्छौँ।
अवश्य पनि हो। किनभने जतिखेर म नेपालमा 39-36 सालमा गएर 39 सालमा म फर्किएँ र फर्किएपछि म एउटा गाइनेकोलोजिस्ट र नेपालको फर्स्ट मेल गाइनेकोलोजिस्टको हिसाबले म फर्किएँ। त्यतिखेर मलाई सबैले एकदम राम्रो मान्दैनथे। फिजिसियन भएर, सर्जन भएर पढेर आउनुपर्नेमा किन यो गाइनी पढेर यसरी दुःख पाएको होइन? अब तेरो कसले चल्छ, कसले तँलाई सेवाको लागि चान्स दिन्छ, होइन? त्यसकारण यो चाहिँ तैँले ठुलो भुल गरिस् भनेर। किनभने मैले अरू क्षेत्रमा पनि आफ्नो जे नाम कमाउनु पर्ने थियो अथवा सबैको प्रिय पात्र भएर मैले जसरी काम गर्नु परेको थियो त्यो मैले गरिसकेको अनुभव भएको हुनाले मलाई धेरैजनाले त्यो कुरो भन्नुभयो। तर मेरो एउटै जवाब के हुन्थ्यो, एकदम हाँसी हाँसीकन भनेदेखि यो मेरो रहरले मैले गरेको होइन, मलाई मेरो पारिवारिक, मेरो मिसेसको एउटा दर्दनाक अवस्था जुन एउटा मृत्युशैयाबाट जसरी जोगाउन सकियो त्यो अवस्थाले गर्दाखेरि मलाई आज यो विषयमा पढ्नको लागि अथवा यो विषयमा एक्सपर्ट हुनको लागि प्रेरणा दिएको हो। त्यसकारण मेरो यो यसको विकल्पै केही छैन। तर मैले जानेको विद्या अहिले नेपालमा आएर मैले जे गर्नुपर्ने छ त्यो म गर्छु। म कतै पनि केही कसर बाँकी राख्दिनँ, म कहिले पनि अल्छी लागेर घरमा बस्दिनँ। जसरी मेरो श्रीमतीले त्यही कारणले गर्दाखेरि नजानेर होइन, अल्छी लागेर समयमा उपचार नपाएर झन्डै मैले मेरो कान्छो छोरो र श्रीमती गुमाउनु परेको पीडा मेरो मनमा जुन थियो त्यसको कारणले गर्दाखेरि म गाइनी अप्स पढेर म आएको थिएँ। त्यसकारण मैले प्रशस्त त्यहाँ तालिम लिएर आएँ, धेरै कुरा सिकेर आएँ। अझ सबैभन्दा माथि त मैले त्यहाँबाट जुन निसन्तानहरूको सेवा गरेर होइन, मेरो प्रोफेसर टिए चौधरीले मलाई जसरी हात समाई समाइकन अपरेसन गर्न सबै कुरा सिकाएर पठाउनु भयो होइन, त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। र त्यसैको मलाई एउटा आशीर्वाद हो कि अहिले नेपालमा आएर पनि मेल गाइनेकोलोजिस्ट भएर पनि म सबैको प्रिय पात्र हुन पुगेँ, सबैले मलाई चिन्नुभयो। र एउटा क्रान्तिकारी हिसाबले मैले जति पनि समाजमा जति कुरीतिहरू थिए, जति पनि विसङ्गतिहरू थिए होइन, त्यसलाई हटाउनको लागि मैले कतै कसर बाँकी राखिनँ। त्यसले गर्दाखेरि म कहिलेकाहीँ स्वास्थ्य मन्त्रालयको नजरमा अलिकति हामीलाई सधैँ विरोध गर्छ भने जस्तो पनि कतै कतै भान भएको मैले अनुभव गरेको छु। त्यसको कारण के थियो भनेदेखि मेरो नजरमा कोही पनि महिलाहरू मर्नु हुँदैन, मातृ मृत्यु दर कम हुनुपर्छ, सुत्केरी गराउनको लागि होइन त्यो गाउँघर दूर दराजहरूमा थाहै नपाइकन लास्टमा बच्चा कतातिर छ, के छ, कोल्टे छ कि सिधा छ कि उल्टो छ कि सुल्टो छ भन्ने कुनै थाहा नपाइकन भगवान भरोसा गरेर जुन आमाहरू मृत्यु हुन्थ्यो त्यसलाई मैले आवाज उठाएँ र आज आएर धेरै सक्सेस भएको छ। यो जुन एबोर्सनको बारेमा जति पनि कुराहरू आज हुन्छन् होइन, मलाई त याद छ जतिखेर मैले बोल्दाखेरि एकजना सपना मल्ल र लक्ष्मीराज पाठक अनि सुनिल जीले जसरी उहाँ सांसद हुनुहुन्थ्यो, उहाँले जसरी सपोर्ट गर्नुभयो होइन, पछि अरुणा उप्रेती पनि लाग्नुभयो। यसरी हामीहरूले जति पनि मुद्दाहरू उठायौँ त्यो आज एउटा लाइनमा छ। सेक्स सेलेक्टिभ एबोर्सनको लागि मैले मुद्दा उठाएँ कि कसैले पनि लिङ्ग पहिचान गरेर अल्ट्रासाउन्ड गर्यो भने त्यो आपराधिक गतिविधि हो, त्यसलाई कानुन बमोजिम सजाय हुनुपर्छ भनेर जुन मैले उठाएँ होइन। र आज आएर जुन अब्सटेट्रिक्स गाइनीमा र विशेष गरेर निसन्तानहरूको टेस्ट ट्युब बेबीहरूमा जुन फड्को मारेको छ, त्यति हुँदाखेरि मलाई के लाग्छ भनेदेखि मैले जति दुःख पाएँ मैले पाएँ, तर म पछि पनि कुनै पनि चाहे मेल होस् चाहे फिमेल होस् अहिले बराबरै जस्ता छन् होइन, कुनै पनि गाइनोकोलोजिस्टले चाहिँ त्यो दुःख नपाओस्। र अब जुन अहिले हामीमाथि ठुलो एउटा आघात पुग्न गइरहेको छ कि हाम्रो जुन टेस्ट ट्युब बेबी आइभीएफ सेन्टरहरूलाई चाहिँ छिमेकी मित्र राष्ट्रहरूका टेस्ट ट्युब सेन्टरहरूले, उनीहरू ठुला छन्, उनीहरू सस्तोमा गर्न सक्छन्, उनीहरूले थोरै मात्रै गर्यो भने पनि उनीहरूको धेरै हुन्छ। 1 अरब 45 करोड पपुलेसन भएको देशसँग हामी जहाँ जम्मा 3 करोड पपुलेसन पनि नभएको ठाउँले हामीले के कम्पिटिसन गर्न सक्छौँ? हामी त बल्ल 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 घस्रिएर हाम्रा यहाँका हरेक टेस्ट ट्युब बेबी सेन्टरहरूमाथि जुन एउटा सरकारले पनि पुरा सपोर्ट नगरेर एकदम अनियन्त्रित तरिकाले चलेका छन्।
यिनीहरू चाहिँ रिन्यू भएका छैनन्, अवैधानिक तरिकाले सञ्चालन भएका छन् भन्नको लागि हाम्रा पत्रकार महोदयहरूलाई जुन समय दिएको छ, जुन चान्स दिएको छ, मलाई बडा दुःख लाग्छ। कोही पनि अवैधानिक छैन, सबैले आफ्नो आफ्नो तालिम लिएर गरेका छन्। कसैले 20 वर्षको तालिम होला, कसैले 2 वर्षको होला, होइन? सबैजना आज यहाँ PhD र MSc गरेर IVF सुरु गरेका कोही पनि छैनन्। जतिखेर मैले सुरु गरेँ त्यतिखेर नेपालमा कसैले नाम पनि थाहा थिएन। हामीले भारतवर्षबाट एक्सपर्टहरू बोलाएर यहाँ तालिम लिएको हो। त्यसकारण यस्ता यस्ता कुराहरू सम्झिँदाखेरि मलाई अलिकति कहिलेकाहीँ दुःख लाग्छ, तर यति गर्व लागेर आउँछ कि मैले आफ्नो जीवनकालमा केही गर्न सकेँ।
हजुर डाक्टर साहब, यो जुन सुरुमा यहाँ चाहिँ आफ्नो परिवारबाट नै आफ्नो व्यक्तिगत अनुभवका कारण आफ्नो परिवारमा जुन समस्या भएको कारणले गर्दाखेरि चाहिँ यहाँलाई स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुन प्रेरित गर्यो। परिवर्तन भनेको आफूबाट कि पढेर कि पढेर गर्नुपर्ने रहेछ।
म नढाँटी भनिदिउँ, जो मसँग रिसाए पनि मलाई केही पनि छैन। किनभनेदेखि नेपालमा जतिखेर म पढेर आएँ त्यतिखेर मभन्दा सिनियरहरू 25 जना हुनुहुन्थ्यो जम्मा, र म 26औँ, होइन? म एउटा कान्छो गाइनोकोलोजिस्टको हिसाबले मैले नेपालमा काम गरेँ। तर म नढाँटी भनिदिन्छु कि मभन्दा अगाडि जति पनि गाइनोकोलोजिस्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले यस्तो सौहार्दपूर्ण वातावरणमा आफूले जानेका कुरा सिनियर भए पनि सिकाएर, आफूले नजानेका कुरा अरूबाट सिकेर मैले जुन एउटा पदचिन्ह अथवा जुन एउटा सिस्टम डेभलप गर्ने जुन प्रयास गरेँ त्यसैको प्रतिफल हो। आज कसैले पनि यो मेल हो यो फिमेल हो भनेर भन्दैन, होइन? र यो जान्ने यो नजान्ने भन्दैन। खालि के भन्छ भनेदेखि यसले चाहिँ दुराचारपूर्ण काम गर्यो, यसले चाहिँ इलिगल काम गर्यो, होइन, यसले चाहिँ गर्न नहुने काम गर्यो भनेर औँला ठड्याउँछन्। तर म चाहन्छु कि मेरो विषय गाइनी अब्सटेट्रिक्समा जसरी मैले एउटा ओथ लिएर, जसरी मैले एउटा सङ्कल्प गरेर म अगाडि बढेँ, मेरो सङ्कल्प भनेकै के हो भनेदेखि यदि मलाई अल्छी लाग्छ, यदि मैले नजानिकन कुनै उपचार गरेँ, होइन, यदि मैले उपचार गर्दा गर्दै मैले लापरवाही गरेँ, केही गरेँ, मैले छोडिदिएँ, मैले मेरो अरू घरायसी कामको लागि मैले यो सेवा दिन सकिनँ भनेदेखि त्यो मेरो भुल हो।
हजुर
त्यसकारण जसलाई त्यो चिजले छुन्छ त्यसले चाहिँ अब्सटेट्रिक्स गाइनी नगरोस् भनेर सुरुको दिनमा मैले भनिरहेको थिएँ। आज पनि सबै साथीभाइहरूले त्यो कुरा निकाल्नुहुन्छ। डाक्टर रिजालले सुरुमा भनेका कुरा हामीलाई याद छ, होइन? र आज हामीलाई केही पर्दाखेरि उहाँले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, अब आज मभन्दा सिनियरहरू जो कान्तिगिरी डाक्टर साहब हुनुहुन्थ्यो, दिवेश्वरी मल्ल हुनुहुन्थ्यो, होइन, उहाँहरू त हुनुहुन्न, शोभा खत्री डाक्टर साहब हुनुहुन्थ्यो, उहाँहरू त हुनुहुन्न नि अहिले, होइन?
हजुर
तर नभए पनि मलाई उहाँहरूको जुन एउटा सावित्री गुरुङदेखि लिएर धेरैजना हुनुहुन्न, अनि उहाँहरूको जुन एउटा मलाई आशीर्वाद छ त्यसले गर्दाखेरि आज पनि मेरा प्रत्येक गाइनोकोलोजिस्टहरूले चाहिँ केही पढ्दा अथवा केही जान्नु पर्दा अथवा केही सोध्नु पर्दा अथवा केही सल्लाह लिनु पर्दा मलाई फोन गर्नुहुन्छ, मलाई खुसी लाग्छ।
हजुर। त्यो बेलामा हजुर कान्छो सानो हुनुहुन्छ, कान्छो, त्यसमा पनि पुरुष होइन, अब उपचार गर्न आउँदाखेरि त महिला हुन्छन्, आफूलाई कस्तो अनुभूति हुन्थ्यो, कस्तो चुनौती खेप्नु पर्यो?
सबभन्दा कान्छो। हजुर, मलाई कति कन्फिडेन्स थियो भनेदेखि मेरो प्रोफेसर टिए चौधरीले मलाई एयरपोर्टमा छोड्न आउनुभयो र छोड्ने बेलामा अँगालो मारेर भन्नुभयो, डाक्टर रिजाल, तैँले प्रशस्त जे जान्नुपर्ने जानिसकेको छस्, never run after money, let money run after you भनेर भनेको वर्ड म कहिले पनि बिर्सिन्न। कारण त्यो भनेको के हो त भन्दाखेरि मैले उहाँबाट जुन विद्या सिकेर आएँ, होइन, र एउटा बिरामीसँग गर्नुपर्ने व्यवहार जुन मैले मेरो प्रोफेसर नुरुल इस्लाम र टिए चौधरी साइला आप्पासँग जुन मैले सिकेर आएँ, होइन, अब अरूले त्यसरी सिक्ने मौका पाउनुहुन्छ पाउनुहुन्न त्यो म भन्दिनँ, तर म त हरेकलाई के भन्छु भनेदेखि बिरामी भनेका भगवान् हुन्, हामीहरू कोही पनि होइन, होइन? हामीहरूले जब भगवान्लाई फुल चढाउँछौँ, पानी चढाउँछौँ, नैवेद्य चढाउँछौँ, प्रसाद चढाउँछौँ, भेटी चढाउँछौँ भनेदेखि त्यो बिरामीलाई हामीले कस्तो आफ्नो बोलीबाट, आफ्नो विवेकबाट, आफ्नो एउटा नलेजबाट, स्किलबाट हामीले निको पार्नुपर्छ। उपचार गरेर मात्रै 100% निको हुँदैन, 50% मात्रै निको हुन्छ, तर बाँकी रहेको 50% त हामीले बोल्नु पर्यो, उनीहरूको दुःख सुनिदिनु पर्यो, होइन, उनीहरूलाई दुई हात जोडेर नमस्ते गर्नु पर्यो, अनि मात्रै उनीहरू निको हुन्छन्। त्यो सिकौँ हामीहरूले भनेर मैले भनेकै हुनाले होइन, आज धेरैजना डाक्टर साहबहरूले अनुसरण गर्नुहुन्छ र मलाई खुसी पनि लाग्छ।
हजुर, यहाँले चाहिँ डाक्टर साहब जुन परिवर्तनको लागि चाहिँ अघि बढ्नुभयो, यहाँले चाहे लिङ्ग पहिचान गरेर बच्चा एबोर्सन गर्नु हुँदैन भन्ने सवाल होस्, चाहे मुलुकमा चाहिँ पहिलो पटक टेस्ट ट्युब बेबी भित्र आएर चाहिँ यो रित्ता कोखहरूलाई चाहिँ भर्नुपर्छ भन्ने जुन एउटा अगुवाई जुन हजुरले गर्नुभयो, अगुवाई लिनुभयो, एउटा अरू व्यक्तिहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ केही न केही समाजमा हामी डक्टर भएर कमाउनको लागि होइन कि एउटा परिवर्तनको लागि चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने प्रेरणा पनि हो नि, होइन डाक्टर साहब?
जुन कुरा पुरुषोत्तमजी तपाईँलाई छोयो होइन, जुन कुराले मलाई छोयो त्यो कुरो अरूलाई किन छुँदैन? मेरो इक्जाम्पल त्यति हो। किनभनेदेखि जब म त्यतिखेरको कुरा गर्दैछु, म यो 39-40 सालतिर होइन को कुरा गर्दैछु, जतिखेर म ढाकाबाट फेरि पिजी गरेर फर्किएँ। म एकपल्ट त 72 सालमा अन्डर ग्रेजुएट गरेर फर्किएर म झन्डै 10 वर्ष काम गरेर म गइरहेको थिएँ, हेर्नुहोस् है। अनि जब उताबाट त्यो फर्केर आउँदाखेरि बिहान बिहान गाउँघरमा पानी लिएर हिँडेकी एउटा महिलाले आफ्नो पानी नै पुरै फ्याँकिदिने, किनभने अलक्षण बाजीको मुखी देख्नु पर्यो। एउटा निसन्तान दम्पतिलाई उसले बाटामा देखी भने त्यो पानी पनि फ्याँकेर हिँड्थे, होइन।
ओहो,
तिनीहरूलाई त्यो अपवित्र, उनीहरू जस्तो एकदम अलक्षिणा त कोही पनि हुँदैनन् भन्ने त्यो खालको संज्ञा चाहिँ हाम्रो निसन्तान दम्पतिहरूलाई परेको कुरा सबैले देख्नु पर्यो नि त, होइन। त्यो नदेखेकै कारणले गर्दाखेरि हामीहरू धेरै ढिला भयौँ, होइन।
हजुर
र जब उताबाट फर्केर आएपछि मैले सबभन्दा पहिले त टेस्ट ट्युब बेबीको त परिकल्पनै गर्न सकेको थिएन, होइन। त्यतिखेर ढाकामा पनि परिकल्पना थिएन टेस्ट ट्युब बेबी। अनि जब मैले निसन्तानहरूको लागि चाहिँ आफै गई गइकन धेरै ठाउँमा सुरु पनि गराएँ र आफू भएको ठाउँमा जस्तो म टिचिङ हस्पिटलमा म जोइन गरेको थिएँ, मेरो सर्भिस त उताबाट आउँदा आउँदै निकालिसकेको थियो मलाई। अनि म शिक्षण अस्पतालमा जोइन गरेँ। त्यतिखेर मेरो सिनियर डाक्टर सानुमैया दली हुनुहुन्थ्यो, अरू मेरा जुनियर डाक्टर साहबहरू डाक्टर आसमा राणा, ज्योति शर्मा, डाक्टर निलम प्रधान, रिता मानन्धर, होइन, डाक्टर सुपात्रा कोइराला, होइन, गीता गुरुङ भयो, यी सबै जतिजना पनि त्यतिखेर थिए, होइन। उनीहरूसँग त्यत्तिकै बसेर, किनभने आफ्नो ओपिडीसम्म पनि त्यतिखेर बनेको थिएन। अनि त्यतिखेर म प्रसुति गृहमा काम गर्थेँ। म त्यो काम गराएको सिलसिलामा मैले जब त्यो अनसेफ एबोर्सन भएको मान्छेलाई, महिलालाई ल्याएर गेटमा फ्याँकेर उनीहरू कुद्थे, जान्थे त्यहाँ छोडेर। अनि हामी गएर त्यो महिलाको लिएर आउँथ्यौँ, कति रगत बगेको हुन्थ्यो। अनि त्यसलाई सब एबोर्सन गरेर त्यो कम्प्लिट गरेर हामी उसलाई जोगाउँथ्यौँ, होइन। त्यो कुरो अरूले पनि त देख्थ्यो नि त। अनि त्यो कुरो देखेर मैले राइजिङ नेपालमा पहिलो इन्टरभ्यू दिएको थिएँ, doctor Rijal pleads for legalization of abortion भन्ने एउटा आर्टिकल थियो। दुर्गानाथ शर्मा त्यतिखेर राइजिङ नेपालमा थिए, होइन।
हजुर,
अनि त्यो कुरो बिस्तारो बिस्तारो बढेको हो भनेदेखि जब हाम्रो यो महिला मृत्युदर है यति हाई रेटमा थियो, बच्चा मर्ने दर जुम्लामा एउटा डाक्टर मथुरा श्रेष्ठले निकालेकोमा झन्डै झन्डै 144 जनाको उ गरेकोमा 80 जनामा टिटनसको महामारी थियो। हेर्नुहोस् है, त्यो खालको स्टेजबाट आज हामीहरू जसरी हामीहरू आयौँ, बिचमा आएर जब एबोर्सन लिगलाइज भयो अनि त्यसपछि आएर सेक्स सेलेक्टिभ एबोर्सन सुरु भयो, होइन, लिङ्ग पहिचान गरेर एबोर्सन गराउने। त्यतिखेर पनि मैले डाक्टर पुष्पा चौधरी, त्यतिखेर एनएम हाम्रो नेसोकको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि उसलाई र मन्त्रालयलाई लिएर एउटा डकु ड्रामा अनुरोध भन्ने हामीले बनायौँ, मैले बनाएँ र त्यो गीत थियो पहिले नै, छोरी भनेर नफाल फुलको पिलामै नझार भन्ने एउटा गीत थियो। त्यसलाई राखेर हामीले जे बनायौँ त्यसमा उषा खड्गी अनि अरू आर्टिस्टहरू पनि थिए है। अनि त्यस्तो गरी गरिकन यहाँ लिएर आउँदाखेरि पनि अहिले पनि जब मातृमृत्यु दरको हामी कुरा सुन्छौँ, जब फलानु ठाउँमा बच्चा पाउन नसकेर एक महिलाको मृत्यु भयो होइन, आउँदा आउँदै बाटामा बच्चा जन्मियो र बच्चा पनि मर्यो, आमा पनि मर्यो, रक्तस्राव भएर हामी जोगाउन सकेनौँ होइन, एउटा ठाउँबाट अर्को ठाउँ रेफरल गर्दाखेरि पुर्याउन सकिएन। यस्ता यस्ता कुराहरू जब हुन्छ अनि मलाई लाग्छ कि अझै पनि मैले राजनीति गरेको होइन, तर मैले साँच्चै मानवीय नाताले मैले के भन्नुपर्छ भनेदेखि यदि त्यो चिज पनि नदेख्ने हाम्रा नेताहरूलाई हामीहरूले राम्रोसँग आँखा खोल्नु हाम्रो कर्तव्य हो।
के कमी देखियो डाक्टर साहब? यसरी गाउँ गाउँमा जुन मातृ मृत्युदर बढिरहेको छ, प्रसव पीडाले चाहिँ धेरै आमाहरू मरिरहनु भएको छ, बच्चाहरू मरिरहेका छन्, यो कता के पुगेन?
कुरो के हो भने यदि नढाँटी मैले भन्नु पर्यो भनेदेखि आजभन्दा 25-30 वर्ष अगाडि जुन अवस्था थियो, हामीले त अहिले त स्वर्णिम पिरियड हुनुपर्थ्यो। अहिले आएर के भयो भने हामीले स्वास्थ्य मन्त्रालयलाई जम्मा 5% बजेट पनि दिएको छैन होइन। केले खर्च गर्छ उसले? उसले त सोच्नै पर्दैन। हामीहरूले भए ती पैसा कहीँमा गयो, सांसद पाल्नमा गयो, 800 जनाभन्दा बेसी सांसद भए, कतिजना मन्त्री भए। हेर्नुहोस् है, यो प्रदेशमा र उसमा पैसा पुर्याउँदै पुगेको छैन। जम्मा हाम्रो जुन 6% 8% जुन विकास खर्च भनेर जुन हामीले गरेका छौँ होइन, त्यसले गर्दाखेरि हामीलाई त केही अरू नयाँ काम गर्न अथवा शिक्षामा अथवा स्वास्थ्यमा अथवा कृषिमा लगाउनको लागि त पैसै छैन।
कतिपय अवस्थामा चाहिँ विकृति र विसङ्गति पनि कहिलेकाहीँ चाहिँ हामीले सुन्नमा आउँछ होइन। आइभीएफ गर्नु नपर्नेलाई पनि चाहिँ गरिदिए, अथवा चाहिँ राज्यले चाहिँ एउटा गाइडलाइन पनि बनाइदिएन, अथवा चाहिँ हजुरको भित्रभित्रै अब अहिले छोरा भयो भने राख्ने, छोरी भयो भने फाल्ने, यसमा चाहिँ हजुरको के भनाइ छ?
म बाउ आमा हो भनेदेखि मैले के हेर्नुपर्छ भनेदेखि मेरा छोराछोरीहरूको के दुःख छ, उनीहरू कुन अवस्थामा हुर्किरहेका छन्, उनीहरूले आफ्नो सही तरिकाले काम गर्न पाएका छन् कि छैनन्। के यो 4 लाख 5 लाख रुपियाँ एउटा आइभीएफको लागि हामीले खर्चै गर्नुपर्ने हो त? त्यसको लागि हामीले यसलाई 3 लाखमा झार्न सक्दैनौँ त होइन, अथवा 2.5 लाखमा झार्न सक्दैनौँ त भनेर त्यतातिर एउटा क्राइटेरिया गाइडलाइनहरू बनाउनुको सट्टामा होइन, बाउआमाले के गर्यो भने उनीहरूलाई नै घाँटी निमोठ्ने, अरूले हामीलाई खुवाएको भ्रष्टाचारको घुसको कारणले गर्दाखेरि उनीहरूलाई यो चाहिँ अवैध हो, यसको ट्रेनिङ पुगेको छैन, यसले यसो गर्यो भनेर त्यो एउटा क्राइटेरिया बनाउनुको सट्टामा यस किसिमको अघि नै मैले भने त्यो जुन रिन्यू नगरिदिएर जुन पत्र पत्रिकाहरूमा कसैको पनि बारेमा आएको छ भनेदेखि उसले कसरी खप्ने त होइन। जुन हाई चार्जेसहरू छ सरकारले सबैलाई बोलाएर होइन यो औषधिहरूको हामीहरू यति छुट गर्छौँ, यो सामानहरू मगाउँदाखेरि हामीहरू गर्छौँ होइन, त्यस कारण तपाईँहरूले पनि हामी यति सपोर्ट गर्छौँ होइन, 25% हामी बेहोर दिन्छौँ, तपाईँहरू पनि 25% लेस गर्नुहोस् भनेर यस्तो एउटा गरेदेखि म फेसोनको अध्यक्षको नाताले र जति पनि मेरा मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई मैले जसरी हात समातेर सिकाउनुपर्छ, जसरी एउटा प्रोटेक्सनको हिसाबले मैले जुन दिनुपर्छ त्यो दिनको लागि मैले सरकारसँग मात्रै होइन सबैसँग अनुरोध के गरेको छु भने यिनीहरूलाई बोलाएर तपाईँहरू प्रोत्साहन गर्नुहोस् न,
सेवा दिनेहरू पनि एउटा हामी इथिकल्ली प्र्याक्टिस गरौँ र राज्यले पनि एउटा हामीले गरेको कामलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, त्यो अनुसारको गाइडलाइन बनाइदियो भने चाहिँ
बनाइदियोस्। एक्ज्याक्टली राम्रो गाइडलाइन बनाइदियोस्। अब अहिले आएर जस भनौँ न कसै कसैको उसमा लागेर होइन कि नेपालमा चाहिँ प्रोपर ट्रेनिङ पाएका प्रोपर डिग्री भएका मान्छेहरू यहाँ छैनन्, त्यसकारण यो सबै बन्द गर्नुपर्छ भनेर कुनैले प्रपोजल गर्यो भने के बन्द गरिदिने होइन। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि हामीहरूले जसले जति तालिमहरू लिएको छ होइन, जसले जुन किसिमको तालिम छ त्यो तालिमलाई कसरी समावेश गर्ने, त्यसलाई रेकग्नाइज गर्ने र अब आउँदाखेरि कसरी नयाँ तालिमहरू कसरी हामीले एरेन्ज गर्ने, यी सब कुराहरू हामीले सरकार र यो सेवा प्रोभाइडरहरू सँगै बसेर जुन हुन त मैले एउटा समितिको लागि रिक्वेस्ट गरेको थिएँ, अहिले नेपाल मेडिकल काउन्सिलमा एउटा समिति गठन भएको छ।